हस्ताक्षर
जनताको क्रेज त रहेछ नि त, मेयर हर्क साम्पाङ रवि बालेनप्रति रहेछ नि त।
थोरो बहुत होला, त्यो त पानीको फोका हो। समय तपाईँ हेर्नुहोस्, कलान्तरमा हेर्नुहोस्, यो सिद्धिन्छ। मेयरको नाताले पनि दिएको हो नि। अनि जब सार्वजनिक पद धारण गरेपछि हरिसाब देखाउनु पर्छ नि जनतालाई, पारदर्शिता चाहिएन। अनि होइन त्यसै होइन, मूर्खताले पानीमा आएको पैसा पानीमै जान्छ, खाए त खाए के गर्छस् भन्ने पानी हिसाबले गर्ने हो भने त कुनै तर्क हुन्न त छलफल गर्ने। यहाँको लोकल बेसार 450देखि 500 यहाँ पाइन्छ, तर अहिले धरानको फ्याक्ट्री भन्ने, धरानको नगरपालिकाले चलाएको भन्ने 800 मूल्य तोकिएको छ, जसको पछाडिपट्टि नगर प्रमुखको ढुङ्गा हालेको, ढुङ्गा बोकेको फोटो छ। यो गर्न खोजेको क्या हो? धरानमा अरू कोही छैन। म मात्रै सिङ्गो राज्य हुँ, म मात्रै सिङ्गो सरकार हुँ, यो गलत कुरा हो। यसको चाहिँ हामी विरोध गर्छौँ।
पतञ्जलीमा रामदेवको फोटो राख्नुहुन्छ भने धरानको चर्चित मेयर हर्क साम्पाङको राख्नु किन नमिल्ने भन्ने पनि प्रश्न छ नि।
होइन, पतञ्जलि त आफ्नो फ्याक्ट्री हो नि त,
उहाँको क्रेज देखेर यहाँहरू पनि डराउनु भएको हो।
छैन, हामी किन देखाउनु डराउनु? त्यो त पानीको फोका हो। समय तपाईँ हेर्नुहोस्, कलान्तरमा हेर्नुहोस्, यो सिद्धिन्छ।
कहिलेकाहीँ आउने हावाहुरीले चाहिँ पात हल्लाएका बेला रुख अन्त फर्कियो कि भन्ने खालका बुझाइहरूमा कुनै सत्यता हुँदैन। धरानको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो केन्द्र स्थापित हुन्छ।
3 महिनाको लागि मात्रै थप भएको छ नि सर।
मान्यज्यूहरूले कन्टिन्यू थपेर जान्छ, यसमा चिन्ता नगर्दा हुन्छ धरानवासीलाई।
धरानमा नगर अस्पताल बनाउनको लागि यहाँको भूमिका रहन्छ रहँदैन?
म एउटा कुरा के छ भने बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान नै भए ठाउँमा होइन, अब सूर्यका अगाडि सानातिना बत्ती बाल्नुपर्ने आवश्यकता छैन।
एउटा व्यक्तिको फोटो टाँसेर हिजोको निरङ्कुश राजा महाराजा भन्दा पनि माथि देखिन्छ क्या वास्तवमा।
प्रदेश सरकारको बेसारमा धराने बेसार उद्योगमा कति लगानी छ, बजेट कति छ?
यो 30 लाख रुपियाँ त्यो प्रदेश र नगरको पैसा चाहिँ बडो निर्मित भएको अहिले जुन उहाँहरू फ्याक्ट्री भन्नुहुन्छ, कति समय टिक्ला त म धेरै भन्न सक्दिनँ, तर
तपाईँलाई टिक्छ भन्ने कुरामा शङ्का छ?
धेरै शङ्का छ नि तपाईँको। हेर्नुहोस् न, यो के धरानको मातहत, नगरको मातहतको हो कि होइन, यसको कार्यविधि के हो, यो दर्ता छ कि छैन, यसले कर तिर्छ तिर्दैन।
किन त्यस्तो लाग्यो?
अनि एकछिन अहिले हल्ला गरेर त पनि तपाईँ हेर्नुहोस्, अहिले समग्र भन्ने भने धरानमा पिसेको बेसार, यहाँको लोकल बेसार 450देखि 500 यहाँ पाइन्छ, तर अहिले धरानको फ्याक्ट्री भन्ने, धरानको नगरपालिकाले चलाएको भन्ने 800 मूल्य तोकिएको छ, जसको पछाडिपट्टि नगर प्रमुखको ढुङ्गा हालेको, ढुङ्गा बोकेको फोटो छ। यो गर्न खोजेको क्या हो? धरानमा अरू कोही छैन। म मात्रै सिङ्गो राज्य हुँ, म मात्रै सिङ्गो सरकार हुँ, यो गलत कुरा हो। यसको चाहिँ हामी विरोध गर्छौँ।
पतञ्जलीमा रामदेवको फोटो राख्नुहुन्छ भने धरानको चर्चित मेयर हर्क साम्पाङको राख्नु किन नमिल्ने भन्ने पनि प्रश्न छ नि।
होइन, पतञ्जलि त आफ्नो फ्याक्ट्री हो नि त, मेयरको लगानी हो त। यो लगानी हुँदा पनि नगरको लगानी होला। उहाँको फोटो टाँसेर के गर्नु खोज्नु हो? उहाँ सेना हो भनेको यो त अत्यन्तै फाँसीवादी विचार हो क्या। यसले धरानलाई राम्रो गर्दै गर्दैन। कोही साथीहरूले मलाई गाली गर्नु।